एउटा सुन्दर बगैँचा थियो, जुन सुन्दर बगैँचामा एउटा ब्वाँसो सुतिराखेको थियो र यसो अगाडि हेर्दाखेरि एउटा राम्रो खरायो यताउता पलक पुलुक गरेर हिँडिराखेको, त्यहीँ खेलेको देखेछ। र ब्वाँसोले यसो विचार गर्यो, ओहो म त मासु खाने जनावर, मेरै अगाडि छ खरायो, कति राम्रो खरायो, यसलाई खाइदिउँ क्या हो, यसलाई गएर चाहिँ खाइदिइहालौँ क्या हो, झैँ लायो, खाउँ खाउँ लायो भन्ने भएछ। उसले सोच्यो र यसो विचार गर्यो। यसो पेटमा छाम्दा त उसले चाहिँ मैले त भर्खर खाएको, आजलाई त भोक छैन, आजलाई यति भएपछि मलाई पुगेको छ, भोलि बिहान खाने हो, भोलि बिहानको नास्ता यही खाम्ला भन्ने सोचेछ। अनि त्यहीँ बसिराख्यो, त्यहीँ बस्यो, त्यहीँ सुत्दा सुत्दै बस्दा बस्दै बिहान पनि भयो, उज्यालो भयो। अनि बिहान उठिसकेपछि अब नास्ता खान पर्यो, अब यो यही खरायोलाई खान्छु भन्ने सोच्यो र ब्वाँसो उठेर खरायो भएतिर लम्क्यो। नजिकै थियो खरायो, खरायोतिर लम्क्यो। खरायोले कुरा बुझिहालेछ। त्यो ब्वाँसोले एक कदम चाल्दा खरायो दुई कदम उफ्रिन्थ्यो। अनि खरायो भाग्यो भनेर ब्वाँसोले दुई कदम अगाडि बढ्यो भने अझै चार कदम अगाडि खरायो उफ्रिन्थ्यो, खरायो भाग्थ्यो। यसै गरी ब्वाँसो 10 हात उफ्रिँदा, 10 हात अगाडि जाँदा ऊ 20 हात हिँड्थ्यो, 20 हात हिँड्दा ऊ 40 हात हिँड्थ्यो। खरायो चाहिँ ब्वाँसोले केही गरे पनि खरायोलाई भेटेन। किन भेटेन त भने ब्वाँसोको उद्देश्य बिहानको नास्ता कसरी खाने, बिहानको नास्ता जुटाउनु मात्रै थियो। बिहानको नास्ता त्यो खरायोले कति हुन्थ्यो र उसलाई चाहिँ बिहानको नास्तासम्म खान्छु भन्ने सोचेको थियो। तर खरायोले त के थियो त आफ्नो जीवन बचाउनु थियो। खरायो त जीवन बचाउनुको लागि दौडेको थियो। ब्वाँसो बिहानको नास्ताको जोहो गर्नलाई, नास्ताको व्यवस्था गर्नलाई उफ्रेको थियो भने खरायो आफ्नो जीवन बचाउनुको लागि भनेर दौडेको थियो। तिनीहरूमा उद्देश्यमा समानता थिएन। ब्वाँसोको उद्देश्य एउटा क्षणिक उद्देश्य थियो भने खरायोको उद्देश्य दीर्घकालीन जीवन बचाउने भने जस्तै जीवनलाई बचाइराख्ने लङ टर्म गोल थियो, दीर्घकालीन लक्ष्य थियो। अनि ब्वाँसो उफ्रिँदै गयो, दौडिँदै गयो, जति गरे पनि भेटेन र चाहिँ खरायो त अगाडिको अगाडि नै छ। अनि केही पर पुगेपछि ब्वाँसोले खरायोलाई चिच्याएछ, खरायो भाइ मैले तिमीलाई केही पनि गर्दिनँ, तिमी त्यहीँ बस, यसो भेटेर एउटा कुरा गर्छु भनेर सोध्यो ब्वाँसोले। मैले केही पनि गर्दिनँ भनेर भनिसकेपछि खरायोले पनि सुरक्षित तरिकाले बसेर त्यहाँ पर्खिन गयो। तिमीलाई मैले भेट्छु भनेर कति दौडेँ, यति दौडिँदा पनि भेट्न सकिनँ, तिमी त झन् अघि दौड्यौ, झन् अघि दौड्यौ, यस्तो किन कसरी सक्यौ, तिमीलाई मैले भेट्न किन सकिनँ भनेर ब्वाँसोले खरायोलाई सोधेछ। अनि खरायोले उत्तर दियो, ब्वाँसो दाई, हजुर त एउटा मलाई लगेर, मलाई खाएर, मलाई शिकार गरेर हजुरले बिहानको नास्ता मात्रै पुरा गर्ने हजुरको लक्ष्य छ, एक बिहानको लागि मात्रै सोच्नु भएको छ हजुरले भने मैले त मेरो जीवन बचाउनको लागि भनेर दौडेको छु, जुन जीवन भनेको लामो समयसम्म दीर्घकालसम्म बाँचिरहनको लागि भनेर दौडेको छु। त्यसैले हजुर र मेरो उद्देश्यमा नै फेल खायो। हजुरको उद्देश्य क्षणिक छ, छोटो उद्देश्य छ, सानो उद्देश्य छ, बिहानको नास्तामा मात्रै केन्द्रित छ भने मेरो उद्देश्य भनेको जीवन बचाउनु छ। जीवन बचाउनु भनेको त फर the long term, दीर्घकालीन पिरियडसम्मको लागि, लङ टर्मसम्मको लागि बचाउनु छ। त्यसैले हजुरको उद्देश्य छोटो छ, थोरै हिँड्नुभयो, मेरो उद्देश्य धेरै छ, लामो छ, मैले चाहिँ धेरै जीवन बचाएर केही गर्नु छ, त्यसैले मेरो उद्देश्य लामो छ, हजुरले मलाई कहिल्यै भेट्नुहुन्न भनेर भनिदिएछ। त्यसैले हाम्रा विद्यार्थी भाइ बहिनीहरू तथा हामी कोही जोसुकैले पनि सर्ट टर्म गोल र लङ टर्म गोल यी दुईटाको बिचमा हामी चाहिँ कम्पेयर गऱ्यौँ भने हाम्रा क्रियाकलापहरू, हाम्रा कार्यक्रमहरू नै मिल्दैनन्। त्यसैले हाम्रो चाहिँ जीवनको लक्ष्य भनेको भविष्यमा के बन्ने, के गर्ने, कस्तो मानिस बन्ने भनेर एउटा राम्रो गहिराईमा पुगेर सोच्नुपर्छ। लङ टर्म गोल, दीर्घकालीन लक्ष्य, दीर्घकालीन अपेक्षा बनाएर हिँड्यो भने ऊ कहिल्यै पनि गलत बाटोमा लाग्दैन, राम्रो बाटोमा हिँड्छ, ऊ अनुशासित रहन्छ, असल तरिकाले अगाडि हिँड्छ र ऊ सफल भइ नै रहन्छ। तर एउटा क्षणिक मजामा, क्षणिक सन्तुष्टिमा हिँड्यो भने त्यो व्यक्तिले आफ्नो क्षणिक लक्ष्य त प्राप्त गर्ला, तर दीर्घकालमा ऊ पछुताउनु पर्ने हुन्छ। त्यसैले हामीले सर्ट टर्म गोललाई होइन, लङ टर्मलाई हेर्ने गरौँ, दीर्घकालीन अपेक्षालाई परिपूर्ति गर्ने गरेर हिँडौँ। हामी सबै अनुशासित बनौँ र चाहिँ लगनशील बनौँ, मेहनती बनौँ। यसमा नै सबैको भलो हुन्छ र आफ्नो पनि लक्ष्य पुरा हुन्छ है त।